एउटा अभ्यास चाहिँ हाम्रो संसदमा हिजोको दिनमा हामीले भन्दै गरेको जुन प्रतिशोधको वातावरण अथवा भनौँ नजिर स्थापित गर्ने कार्य यो संसदमा भयो, त्यो आगोले त एक दिन सबैलाई पोल्छ, हामीले त पहिल्यै भनेको हो। हाम्रो प्रतिनिधि सभाको नियमावलीमा स्पष्टसँग के भनेको छ भने अदालतले कसैलाई पूर्वपक्षको लागि थुनामा पठायो भनेदेखि निलम्बन गर्नु, अन्यथा त्योभन्दा बाहेकको अवस्थामा निलम्बन नगर्नु भनेर हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तपाईँको मुद्दा दर्ता हुनु र अदालतको थुनसेक बहस हुनुको बिचमा कति समय होला? धेरै भएदेखि तपाईँको 2-3 महिनाको अन्तरालको विषय होला। यो बिचमा अदालतले ठिक छ यो मान्छेलाई थुन्नुपर्छ भन्यो भनेदेखि निलम्बन गर्दा भयो, होइन भनेदेखि चाहिँ अदालतले नभनुन्जेल चाहिँ निलम्बन नगर। राजनैतिक प्रकृतिको व्यक्तिहरूलाई चाहिँ अब यहाँ कोही आफ्नै पार्टीभित्र पनि मान्छे मन नपर्या होलान् कोही सांसदहरूलाई, होइन, कोही चाहिँ विपक्षी सांसद मन नपर्या होला। सत्तामा जो छ उसले चाहिँ कानुनको दुरुपयोग गरेर राजनैतिक व्यक्तिहरूलाई चाहिँ यस्ता आरोपहरू, मुद्दाहरू, अभियोजनहरू गर्ने कामहरू हुन सक्छ। राजनीतिमा त जे पनि हुन्छ नि त भन्ने हिसाबले त्यो नियम हामीले राखेका हौँ। तर त्यसको सबैभन्दा पहिलो प्रयोग को माथि गरियो भन्दा माननीय रवि लामिछानेमाथि गरियो। मुद्दा दायर हुने बित्तिकै अदालतको थुनसेक बहसको त परको कुरा भयो, तर त्यो पत्र आधिकारिक हिसाबले कहीँ आइ नपुग्दै त्यो पत्र चाहिँ औपचारिक रूपमा पुग्न पनि नपाउँदैखेरि चाहिँ निलम्बन गर्ने अथवा पक्राउ पूर्ति पनि नहुँदैखेरि पक्राउ गर्न जाने लगायतका जो खालका क्रियाकलापहरू भए, अब तिनले त अब आज सबैलाई पोल्छ। त्यो नजिर स्थापित गरेपछि अब त्यो सबैलाई गर्नु पर्यो त्यो काम। मैले अघि
संसदको सबैभन्दा ठुलो दललाई पनि त्यो लागू भयो। अब।
लागू हुनु पर्यो। मैले पहिल्यै भनेको थिएँ, जुन आगो संसद भवनमा छिराउने कार्य भयो त्यो आगोले सबैलाई पोल्छ भनेको थिएँ। रवि लामिछानेको हकमा त हामीलाई अदालतमाथि विश्वास छ, सफाई पाएर आउनु होला। अरूका विषयमा अब के हुन्छ फेरि त्यो पनि अदालतले भन्ने कुरा हो। तर जे कानुन विपरीत गर्ने कार्यको नजिर स्थापना भयो त्यो नजिरले चाहिँ सबै सांसदलाई छुन्छ।